विद्यालय ड्रेससँगै उपस्थित भएका यी विद्यार्थी स्कुल तथा कलेजमा पढ्न गएका होइनन्। यहाँ यसरी देखिएका विद्यार्थीहरू आफूहरूसँग भएको कुनै न कुनै सिप प्रदर्शन गर्न सहभागी भएका हुन्। विद्यार्थीहरूले आफ्नो सिप प्रस्तुत गर्दै प्रतिस्पर्धामा समेत भाग लिएका थिए। युवामा प्राविधिक शिक्षा, विकास र रोजगारीमुखी तालिमप्रति आकर्षण बढाउने उद्देश्यले आयोजना गरिएको लुम्बिनी स्किल च्याम्पियनसिपले विद्यार्थीहरूलाई आफ्नो प्रतिभा देखाउने अवसर जुराइदिएको हो। यस कार्यक्रममा रूपन्देही सहित लुम्बिनी प्रदेशका 12 जिल्लाका विद्यार्थीहरूको सहभागिता रहेको थियो। अटोमोबाइल्स, होटल म्यानेजमेन्ट लगायत विभिन्न विधामा विद्यार्थीहरूबीच प्रतिस्पर्धा गराइएको थियो। अटोमोबाइल्स विषयमा अध्ययन गरिरहेका रूपन्देहीको सैना महिनाका सन्तोष चौधरी पनि प्रतिस्पर्धाका लागि कार्यक्रममा सहभागी हुनुभएको थियो। उहाँसँगै प्रतिस्पर्धामा 3 जनाले भाग लिएका थिए।
म 24 महिने प्री डिप्लोमा अटोमोबाइल इन्जिनियरिङ गर्दैछु र यो कार्यक्रममा सहभागी हुँदा एकदम राम्रो लागिरहेको छ र यो टेक्निसियनमा गर्दै थिएँ र यसमा राम्रो हुने रहेछ। जे होस् केही न भयो नि अब जबमा आफ्नो अब लाइफ करियर बनाउन सकिने रहेछ। यहाँको कम्पिटिसन एकदम राम्रो थियो, 3जना प्रतिस्पर्धी बिच राम्रो भयो र आधी घन्टाको टाइम थियो। अनि खासमा त्यति अब राम्रो प्रदर्शन गर्न पाएन मैले। अब अरू साथीहरूले छिटै टाइममा लगभग 35 मिनटभित्र भ्याइसक्नु भएको थियो र म चाहिँ अलि लेट भएँ, लगभग 45 मिनट जति गरेँ। त्यही पनि राम्रो लागिरहेको छ प्रतिस्पर्धामा भाग लिन पाउँदा। र अब जे होस् अटोमोबाइल क्षेत्रमा आएर केही अब गर्न सकिने रहेछ जबमा। अब
यस्तै रूपन्देहीको मणिग्राम स्थित शान्ति नमुना माध्यमिक विद्यालयमा होटल म्यानेजमेन्ट अध्ययन गरिरहेका विजय बुढा मगरले पनि लुम्बिनी स्किल च्याम्पियनसिपमा प्रतिस्पर्धाका लागि सहभागिता जनाउनु भएको थियो।
प्रिडिएचएम पढेर अहिले इन्टर्न गर्नको लागि भैरवा गार्डन रिसोर्टमा छु। अनि म चाहिँ अहिले यही स्किल कम्पिटिसनमा आएको। यहाँ आएर चाहिँ राम्रो कुराहरू, नयाँ कुराहरू, केही नयाँ कुराहरू सिकियो। अब यस्तो कुराहरूले गर्दाखेरि आफ्नो पछि रोजगारमा पनि समस्या हुँदैन, मतलब स्किल पनि बढ्छ अनि थाहा पाउने कुराहरू पनि धेरै हुन्छन्। अब नयाँ नयाँ साथी सरहरूसँग भेटिन्छ, कुरा गर्न सहज सकिन्छ, पछि कतै गएपछि दुःख त्यस्तो पाउन चाहिँ सकिन्न।
इन्सोर परियोजनाले विभिन्न विद्यालयमा सञ्चालन गरिरहेका कार्यक्रम अन्तर्गत सहभागी विद्यार्थीहरू पनि यस कार्यक्रममा उपस्थित भएका थिए। उनीहरूले आफूहरूले तयार पारेका सामग्रीहरूको प्रदर्शन गर्नुका साथै प्रतिस्पर्धामा समेत भाग लिएका थिए।
बुटवल मणिग्राम श्री शान्ति नमुना माध्यमिक विद्यालयमा प्रिडिएचएम पढेर अहिले इन्टर्न गर्नको लागि भैरवा गार्डन रिसोर्टमा छु। अनि म चाहिँ अहिले यही स्किल कम्पिटिसनमा आएको। यहाँ आएर चाहिँ राम्रो कुराहरू, नयाँ कुराहरू, केही नयाँ कुराहरू सिकियो। अब यस्तो कुराहरूले गर्दाखेरि आफ्नो पछि रोजगारमा पनि समस्या हुँदैन, मतलब स्किल पनि बढ्छ अनि थाहा पाउने कुराहरू पनि धेरै हुन्छन्। अब नयाँ नयाँ साथी सरहरूसँग भेटिन्छ, कुरा गर्न सहज सकिन्छ, पछि कतै गएपछि दुःख त्यस्तो पाउन चाहिँ सकिन्न। त्यही नै।
रूपन्देही उद्योग सङ्घको आयोजना, इन्सोर परियोजनाको प्राविधिक सहयोग र सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेशको समन्वयमा कार्यक्रम सम्पन्न भएको थियो। सिप प्रदर्शनी कार्यक्रममा अटोमोबाइल्स, होटल म्यानेजमेन्ट लगायत प्राविधिक विषय अध्ययन गरिरहेका विद्यार्थीहरूले आफ्नो क्षमता प्रस्तुत गर्दै प्रतिस्पर्धामा सहभागिता जनाएका थिए। यस्ता कार्यक्रमले विद्यार्थीहरूमा आत्मविश्वास बढ्नुका साथै व्यावहारिक ज्ञान र रोजगारीका अवसरतर्फ प्रेरित गर्ने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।